अब म यसै गरी अगाडि जोड्दैछु कि अब तपाईहरुलाई यो विश्वास नलाग्न सक्छ। यसका लागि विश्वासयोग्य बनाउनका लागि तपाईहरुले चारैवटा वेद अथवा तपाईले ज्ञानगंगा चारैवटा वेद, गीता जुन चारैवटा वेदको ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदको सार गीता, कुरान, बाइबल अगाडि राखेर तपाईले हेर्न सक्नुहुन्छ। र जुन जुन कुराहरू म बताइरहेको छु त्यो पल्टाएर तपाईले हेरेर तपाई विश्वास गर्नुहुन्छ कि अब पुनः परमात्मा कबीरदेव मूल जरा हुन् भन्ने कुरा तपाईले अब पुरा विश्वास गर्दै लानुहुनेछ। र यसकै लागि म अगाडि बताउँदैछु। अब बेटा आया खुसी हुई बहुत बजाया थाल, आने जाने लग रहा जोंकी डिका नाल। यसको भनाइ के देखिन्छ भने यहाँ कुनै पनि कार्यहरू गर्दाखेरि अब कुनै भोज भजतिर, उत्सव, चाडपर्व गर्दाखेरि ठुलो किसिमले कहिले पनि नगर्नुहोला अथवा ठुलो किसिमले देखाएर विवाह कार्यदेखि लिएर विभिन्न कार्यहरू तपाईहरू ठुल्ठुलो ढङ्गले नगर्नुहोला। यदि ठुल्ठुलो ढङ्गले गरेको खण्डमा तपाईका आगे पछि रहेका छर छिमेकी गाउँ नातेदारहरूलाई आँच पर्छ र उसले ठुलो कार्य गरेपछि हामीले चाहिँ अब त्यसरी कार्य गर्न सक्दैनौँ, सबैले त्यो ठाउँमा पुग्न सकिँदैन र हामी त्यो किसिमको कार्य गर्न सक्दैनौँ भनेर उनीहरूको मन दुख्छ। मन दुख्नु नै भन्नु नै के हो भनेदेखि परमात्माको आत्मा दुख्नु हो, परमात्मालाई दुखाउनु हो। र त्यो दुखिसकेपछि उसले कुनै ठुल्ठुलो कार्य जुन गरेको छ त्यो कार्यको चाहिँ फल पाउँदैन अथवा त्यो कार्य सफल हुँदैन भनेर यसरी यो स्पष्ट गर्न खोजिएको कुरा उल्लेख मैले गरेको छु। र साधारण किसिमले कुनै पनि कार्य गर्नुभयो भनेदेखि यो पुरा हुन्छ। र यो जन्म, मृत्यु, विवाह भन्ने कुराहरू अब के भनेदेखि अब यो एउटा प्रक्रिया हो। यो तपाईले साधारण ढङ्गबाट चाहिँ अगाडि बढाउनु होला र ठुल्ठुलो देखासिकी गरेर तपाईले काम गर्नुभयो भने अरूको चित्त दुख्छ र तपाईको कार्य सफल हुँदैन। र साधारण ढङ्गले गर्ने एउटा प्रक्रिया हो यो, कुनै देखाउने कामहरू नगर्नुहोला भन्ने कुरा चाहिँ पूर्ण परमात्मा कबीरदेवले बताउनु भएको कुरा म उल्लेख गर्दै म अब अगाडि बढाउँदैछु। गीता अध्याय 16 को गीता अध्याय 16 को 23औं श्लोकमा यहाँ बताइएको छ, य शास्त्रविधि मुत्सृज वर्तते कामकारात् न स सिद्धिं वाप्नोति न सुखं न परांगतिम्। जसले शास्त्रविधि रहित पूजा गर्छ, शास्त्रविधि रहित भनेको पूर्ण परमात्मा कबीरदेवको पूजा नगरेर अन्य हाँगाहरूको जसले पूजा गर्छ त्यसलाई शास्त्रविधि रहित भनिन्छ। र शास्त्रविधि रहित पूजा राम्रो होइन। शास्त्रविधि अनुसार पूजा गर्नुपर्छ। शास्त्रविधि रहित पूजाले हामीलाई फल दिँदैन, कष्टमाथि कष्ट दिन्छ, कष्टमाथि कष्ट उठाउनु पर्ने हुन्छ। शास्त्रविधि रहित पूजाले हामीलाई ठुल्ठुलो धोकाहरू दिन्छ। न त यो लोकमा सुख शान्ति दिन्छ, सुख शान्ति नै स्वर्ग हो, मतलब सतलोक जाने एउटा मार्ग हो। न सुख शान्ति प्राप्त हुन्छ, न यो लोकमा सुख शान्ति प्राप्त हुन्छ, न परम गति नै प्राप्त हुन्छ। न त हामी मरेपछि आफ्नो मूल घर नै जान सक्छौँ, मूल घर पनि जान सक्दैनौँ। 84 लाख योनिमा कष्टभन्दा कष्ट उठाउनु पर्छ भनेदेखि शास्त्र विधि रहित पूजा गर्ने, नत्र भनेदेखि शास्त्र विधि रहित पूजा गरेको खण्डमा हामीले सतलोक, परमगति, परम दिव्य पुरुष आफ्नै मूल घर फर्किन सक्छौँ भन्ने कुरा चाहिँ यो श्लोकमा स्पष्ट गर्न खोजिएको छ। अब म यसै गरी अगाडि बढाउँदैछु। यहाँ गीता अध्याय 6 को श्लोक नम्बर 16 मा बताइएको छ, न अति असन योग अस्ति न त एकान्तम अनशनत् न त अति स्वप्नशीलस्य जागत नैव च अर्जुन। यदि भगवानलाई प्राप्त गर्नका लागि, अब पूर्ण परमात्मा कबीरदेवलाई प्राप्त गर्नका लागि हामीले के भने धेरै खाएर, अत्याधिक कोची कोची खाएर पनि भगवान प्राप्त गर्न सकिँदैन। हामीले खाँदै नखाएर पनि भगवानलाई प्राप्त गर्न चाहिँ सकिँदैन। अब ठिक्क खाएर हामीले भगवान प्राप्त गर्न सकिन्छ, खाँदै नखाएर पनि होइन, बढी कोचेर पनि होइन, ठिक्क खाएर हामी भगवान प्राप्त गर्न सकिन्छ। हामी एकान्तमा गएर ध्यान गरेर पनि भगवान प्राप्त गर्न सकिँदैन। अनि निदाउँदै निदाएर भगवान प्राप्त गर्ने होइन, थोरै निदाएर पनि हामी भगवान प्राप्त गर्न सकिन्छ। र हामीले कुम्भकर्ण जस्तो सुतेर, अत्याधिक सुतेर पनि भगवान प्राप्त गर्न सकिन्छ। यसको मतलब के देखिन्छ भने हामीले धेरै खाएर पनि होइन, खाँदै नखाएर पनि होइन, धेरै निदाएर पनि होइन, निदाउँदै ननिदाएर पनि होइन, ठिक्क निदाउने, जाग्रामै मात्रै बसेर प्राप्त हुने होइन, रातभरि अनिदो भएर पनि भगवान प्राप्त गर्न सकिँदैन। हामीले थोरै निदाउँदा पनि भगवान प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको पाइन्छ। अब यस्तै म अगाडि बताउँदैछु। गीता अध्याय 7 को श्लोक नम्बर 15 मा बताइएको छ, जहाँ त्यसमा चाहिँ कालब्रह्म बोल्दैछन्, जुन 21 ब्रह्माण्डका मालिक हुन्। कालब्रह्मले जुन बताइरहेका छन्, न मां दुष्कृतन् मूढा प्रपदन्ते नराधमा मायाया अपहृत ज्ञाना असुरम भावम आश्रिता। जसको मायाद्वारा ज्ञान हरण भइसकेका जुन राक्षस स्वभाव गरेका मनुष्यहरू छन्, उनीहरू न त मेरो आराधना नै गर्छन्, न त मेरो भजन कीर्तन नै गर्छन्। उनीहरू ब्रह्मा विष्णु महेश्वरको आराधना गरिराख्छन्, किनभने उनीहरूको ज्ञान मायाबाट ज्ञान हरण भइसकेको छ। उनीहरू राक्षस स्वभाव गरेका मानिसहरू, हामीले यसो काम गर्नु हुँदैन, ब्रह्मा विष्णु महेश्वरको पूजा गर्नु हुँदैन भनेर सम्झाउँदा पनि उनीहरू मान्नेवाला छैनन्। यति दृढ भइसकेका छन् उनीहरू। यस्ता असुर उनीहरूको ज्ञान हरण भइसकेका जुन राक्षस स्वभावका गरेका मानिसहरू न त मेरो आराधना गर्छन्, न त मेरो कीर्तन नै गर्छन्। कमसेकम मेरो आराधना कीर्तन गर्दा त 35,000 वर्ष महास्वर्गमा भोग गर्न पाउँछन्, तर त्यो कुरो पत्तै नपाई उनीहरू खालि ब्रह्मा विष्णु महेश्वर भूत प्रेतको पूजाआजा गर्छन् ए भनेर चाहिँ यो श्लोकले स्पष्ट पार्न खोजिएको छ। अब म यस्तै गरी अगाडि भन्दैछु, गीता अध्याय 7 को 24औं र 25औं श्लोकमा बताएको कुरा म बताउँदैछु। यसमा झन्डै उस्तै उस्तै कुरा यहाँ बताएको पाइन्छ र यो श्लोकमा गीता अध्याय 7 को 24औं श्लोकमा बताइएको छ, अव्यक्तम व्यक्तिम आपनम मान्यन्ते माम अबुद्धय परम भावम अजानन्त मम अव्यम अनुतमम। अदृश्य, मेरो अदृश्य अनुत्तम जुन अटल भावलाई थाहै नपाई मनुष्यहरू मलाई मनुष्यको रूपमा चाहिँ आएको अथवा कृष्णको रूपमा आएको भनेर भन्ने गर्दछ, तर म त्यसो गर्दिनँ। म अदृश्य अनुत्तम किन भनिएको? अदृश्य अनुत्तम जुन अटल भाव भनेर उसलाई चाहिँ जुन ओम एकाक्षरन जुन ब्रह्म काल ब्रह्मलाई किन भनिएको भन्दा उसको पनि जन्म मरण हुन्छ। जन्म मरण हुने भएको कारणले गर्दा ऊ चाहिँ के भने अमर छैन नै, र त्यसलाई अनुत्तम भनिएको कारण नै यही हो। जन्म मरण उसको हुन्छ, त्यस कारणले उनले भनेका छन् अदृश्य अनुत्तम मेरो अटल भावलाई थाहै नपाई मनुष्य मलाई मनुष्यको रूपमा जन्म भएको ठान्छ, कृष्णको रूपमा आएको ठान्छ, तर म कृष्ण होइन है। म त्यसरी भगवती देवी दुर्गाका कोखबाट म जन्म लिन्न, म एउटा भक्त जुन कृष्ण जुन एउटा भक्त हुन्, ऊ भक्तको आत्मामा प्रेतात्माको रूपमा प्रवेश गरेर म उसलाई चलाउने काम गर्छु, उसलाई हाँक्ने काम गर्छु। किनभने ऊ मेरो भक्त भएको कारणले गर्दा उसको आत्माभित्र पसेर म उसलाई हाँक्ने काम गर्छु, प्रेतात्माको रूपमा प्रवेश गर्छु। र तर म कृष्ण चाहिँ होइन है, म चाहिँ काल ब्रह्म यानि 21 ब्रह्माण्डको मालिक हुँ भनेर यहाँ स्पष्ट गर्न खोजिएको छ। अब त्यस्तै गीता अध्याय 7 को 25औं श्लोकमा पनि उस्तै उस्तै बताउन खोजिएको देखिन्छ। यसमा बताइएको छ कि न अहम प्रकाश सर्वस्य योगमाया समावृत मूढ अयम न अभिजानति लोकमाम अजम अव्यम। म सबैको सामुन्ने देखा नपर्ने जुन मेरो अटल भावलाई मनुष्यहरू अवतारको रूपमा, विभिन्न अवतारको रूपमा आउँछ अथवा जन्म लिन्छ जुन भन्छ, तर म त्यसो गर्दिनँ। विभिन्न अवतारकोमा जुन खुसखासी जन्मै लिएर चाहिँ म आउँदिनँ। म के गर्छु भने सबैको सामुन्ने म देखा पर्दिनँ। किन देखा पर्दिनँ भन्दा मेरो पहिले नै के छ भने मैले जुन गरेको जुन दोष कर्म छ त्यो खराब कर्मका कारणले गर्दाखेरि मैले चाहिँ अब के भने 1 लाख दिनमा 1 लाख मनुष्य खाने र 1,25,000 जन्माउने भएको कारणले गर्दा त्यसरी चाहिँ भगवानले खाँदा रहेछन् भन्ने कुरा चाहिँ जुन अब मनुष्यले जुन मेरो भेद थाहा पाउँछन् भनेर म सबैको सामुन्ने देखा नपर्ने, म निराकार रूपमा चाहिँ म बस्ने भनेर उनको जुन बाचा छ ऊमा चाहिँ वास्तवमा निराकार हुन्, पूर्ण परमात्मा चाहिँ निराकार छैन नै। फेरि अग्नि तनुरसी विष्णु वेत्वा सोमस्य तनुरसी पूर्ण परमा यजुर्वेद 5:1 श्लोकमा बताएको कुरा छ। अध्याय 5 को 1 श्लोकमा छ। भगवान चाहिँ के भने अग्नि तनुरसी विष्णु वेत्वा सोमस्य तनुरसी, भगवान चाहिँ आकारमा छन् र एउटा चाहिँ उहाँ माथि बस्नुहुन्छ र अर्को शरीर चाहिँ यो सशरीर आउनुहुन्छ र अर्को उहाँ चाहिँ के छ भने उहाँको जन्म लिएर पनि आउनुहुन्छ, उहाँ ऋषिको रूपमा तपीको रूपमा आउनुहुन्छ भनेर चाहिँ बताएको छ। उहाँको चाहिँ जुन अनामी लोकमा जुन भगवान बस्नुहुन्छ उहाँ एक शरीर रहेको छ कि उहाँको चाहिँ यति तेज शरीर छ, यति तेज शरीर छ, एक रौँ बराबर करोड सूर्यको तेज बराबरको शक्ति छ भने अन्य पुरा शरीरमा चाहिँ उसँग कस्तो शक्ति छ, ऊ तेज रूपी शरीर जुन रूपमा चाहिँ उहाँ अनामी लोकमा बस्नुहुन्छ र त्यस्तो त्यसलाई चाहिँ ढाकेर चाहिँ भनौँ न सामान्य मानिस भएर सो शरीर आउनुहुन्छ एक रूपमा र अर्को रूपमा चाहिँ जन्म लिएर पनि आउनुहुन्छ उहाँ। दुई प्रकारले चाहिँ उहाँ यहाँ यो लोकमा चाहिँ आउनुहुन्छ, सो शरीर र जन्म लिएर आउनुहुन्छ। एक शरीर उहाँको अनामी लोकमा बस्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट गर्न खोजिएको छ। र म कालब्रह्म चाहिँ के छ भने म सबैका सामुन्ने देखा नपर्ने जुन मेरो अटल भावलाई यसरी चाहिँ म यसरी अवतारको रूपमा आउँदिनँ, तर प्रेतात्माको रूपमा चाहिँ प्रवेश गरेर मानिसलाई चलाउने काम चाहिँ गर्छु भन्ने कुरा चाहिँ यो श्लोकमा स्पष्ट उल्लेख गरेको पाइन्छ। यसै गरी अब गीता अध्याय 11 को 21औं श्लोकमा र 21औं श्लोकमा जुन बताएको कुरा छ, अमीहि त्वां सुरसंगा विसन्ति केचिद्दिता प्राञ्जल्यो गृह्णन्ति स्वस्ति तुक्ता महर्षि सिद्धसङ्घा स्तुवन्ति त्वां स्तुतिभि पुष्कलाभि। यहाँ अब जुन जुन लडाईँको बेलामा, जो महाभारत युद्धको बेलामा जुन कृष्णले चाहिँ जुन विराट रूप देखाएर चाहिँ अब जुन सबैलाई मार्ने कामहरू जुन गरिएको पाइन्छ, यसमा के देखिन्छ भने अब विभिन्न ऋषिहरू योगी तपी र ऋषि योगी तपी जति छन्, जुन वेदको आधारमा ओम ओम एकाक्षर उच्चारण गर्दै, ओम एकाक्षर उच्चारण गर्दै उही विराट रूपी जुन 21 ब्रह्माण्डका मालिक जुन काल ब्रह्मको चाहिँ जुन अथवा उनको चाहिँ जुन कृष्ण कृष्ण भनेर चाहिँ उनीहरू चाहिँ आराधना गरिरहेका छन्। तर उल्टै उनले चाहिँ आफ्नो जुन शरण बचाउको लागि जुन उनीहरू शरण मागिरहेका छन्, तर उनले चाहिँ उल्टै तिनीहरूलाई खाइरहेको पाइन्छ। कसरी खाइरहेको? हे भगवान मलाई बचाऊ भनेर चाहिँ जुन हे कृष्ण मलाई बचाऊ भनिरहेका छन् उनीहरू, तर उनले चाहिँ के गर्दैछन् भने कोही चाहिँ उनका दारीमा झुन्डिँदै सरसर्ती मुखभित्र प्रवेश गरिरहेका छन्, सासले मुखभित्र प्रवेश गरिरहेका छन्, कोही दारीमा झुन्डिरहेका छन्, कोही मुखभित्र फटाफट प्रवेश गरिरहेका छन्, त कोही दाँतले च्र्याम च्र्याम हे भगवान बचाऊ भन्दैछन्, उल्टै खाइरहेका छन्, ड्यामड्याम चबाइरहेका छन् भने कोही चाहिँ दाँतमा झुन्डिरहेका छन् अथवा दाँतमा अल्झिरहेका छन्। यसरी तन्द्राङ तुन्द्रुङ रूपमा चाहिँ जुन आफ्नै बचाउको लागि उनीहरू आराधना गर्दैछन्, उल्टै उनीहरूलाई कष्टमाथि झन् आराधना गरेर कष्टमाथि कष्ट दिने कामहरू उनले चाहिँ गरेको पाइन्छ। र यसमा अलिकति म कुरा अलि अगाडि पनि म जोड्ने काम गर्छु। कृष्णको आराधना गर्ने व्यक्तिलाई सुख शान्ति पक्कै छैन, त्यहाँभन्दा मुनिकाको त झन् कुरै नगरौँ। आराधना गर्ने पर विष्णु महेश्वर देवीको चाहिँ आराधना गर्ने जुन छन् उनीहरूको त झन् कुरै नगरौँ, सुख छैन भन्ने कुरा म एउटा अलिकति प्रमाण दिन चाहन्छु। र कृष्णले जुन अर्जुनलाई युद्ध लड्नु पहिले त पापै हो भन्ने जस्तो जुन गरेका थिए, पछि गएर उनले अब अर्जुनलाई चाहिँ जुन अर्जुनलाई र अरू भाइहरूलाई जुन चार भाइहरू बाँकी जुन पाण्डवहरू पाँच भाइ थिए र लो युद्ध लड, युद्ध लड, तिमीहरूलाई केही हुँदैन जुन भने। भनिसकेपछि अर्जुनले इन्कार गरे, होइन हामी हाम्रा नातेदार दाजुभाइ आफ्नै दाजुभाइहरूलाई चाहिँ हामीले मार्नुपर्छ, त्यस्तो हुनाले गर्दा हामीलाई त्यसको महापाप लाग्छ, हामी यो काम गर्दैनौँ भनेर जुन कृष्णसँग बताइसकेपछि प्रेतात्माको रूपमा जुन काल ब्रह्मले चाहिँ भित्र प्रवेश गरेर, हे अर्जुन तिमी कायर नबन, किनभने तिम्रा दुईटै हातमा लड्डु छन्। कसरी? यदि तिमी मर्यौ भने तिमी स्वर्ग जानेछौ, मर्यौ भने तिमी सरासरी स्वर्ग जानेछौ, बाँच्यौ भने यो पृथ्वी लोकमा तिमी राज्य गर्नेछौ भनेर उनलाई आश्वासन दिए। तिमीलाई पाप लाग्दैन, तिमी क्षेत्री भएको हुनाले गर्दा तिमी युद्ध लड भनेर भने। अब भनिसकेपछि हो, वास्तवमा कृष्ण त उसको एकदम प्रिय भक्त हो नि त, उनलाई त सुख शान्ति दिनुपर्ने हो नि त, तर उसलाई सुख शान्ति कृष्णले दिएका छैनन्। अब लड्दिन भन्दा पनि युद्ध लडाए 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 अन्तिममा युद्ध जिते। जितिसकेपछि अब उसको वचन अनुसार चाहिँ राज्य ऋण सुख शान्ति प्राप्त दिन्छु भनेको थियो, तर त्यसो नभएर यतापट्टि जुन कृष्ण जुन यदुवंशी जुन दुर्वासा ऋषिले जुन कृष्णका जुन गुरु दुर्वासा ऋषि हुन्, दुर्वासा ऋषिले दिएको श्राप अनुसार चाहिँ पहिले चाहिँ जुन रामको पालामा चाहिँ बलि चाहिँ बलिलाई चाहिँ जुन रामले काम मार्ने काम गर्नुभएको थियो, त्यसपछि उहाँ कृष्णको रूपमा आएर अब आएको जुन कृष्णको रूपमा आउँदाखेरि चाहिँ ऊ चाहिँ ब्याधा भएर जन्मेका थिए र उनलाई त्यो श्राप अनुसार चाहिँ पैतालामा चाहिँ जुन चोट लाग्यो, पैतालामा चोट लागेपछि अब कृष्ण खटपटिन थाले। मर्नलाई तयारी हुँदाखेरि सबै पाँचै पाण्डवहरूलाई चाहिँ बोलाएर चाहिँ अनि त्यहाँबाट उपदेश दिन थाले। के उपदेश दिन थाले भने अब मेरो अन्तिम हुने बेला भयो, त्यसो हुनाले गर्दा तिमीहरू के गर भने तिमीहरूले जुन यत्रो लडाइँ लड्यौ, लडाइँ लड्दाखेरि तिमीहरूले खयौँ भाइ भारतहरू मारिसकेका छौ र त्यो तिमीहरूको टाउकोमा थुप्रियो, त्यो पाप चाहिँ तिमीहरू टाउकोमा थुप्रिएको छ। त्यसो हुँदाखेरि तिमीहरू चार दाजुभाइ चाहिँ हिमालय पर्वततिर जाऊ, हिमालय पर्वततिर जाऊ र तिमी उहीँ तपस्या गरेर उहीँ हिमालयमा चाहिँ तिमीहरू चाहिँ तिमीहरूको शरीर चाहिँ जुन हो जुन गलाएर मर तिमीहरू र तिमीहरूको पाप जानेछ। र जुन अर्जुनलाई भने, अर्जुन तिमी चाहिँ जुन द्वारिकाका जुन पुरुषहरू जति सबै मरिसके, त्यसो हुनाले गर्दा तिमी द्वारिकाका सबै स्त्रीहरूलाई चाहिँ इन्द्रपथ दिल्ली लिएर जाऊ भने। अनि भनिसकेपछि उनले अन्तिम अवस्थामा अर्जुनले भने, हे कृष्ण, हिजो त मलाई भनेको थियौ नि त, दुई हातमा लड्डु भनेको थियौ, न त म मरेर स्वर्ग नै गएँ, न त अब यो पृथ्वी लोकमा भइसकेपछि न सुख शान्ति नै मैले प्राप्त गर्न सकेँ। तपाईँ उल्टै चाहिँ अब यिनलाई लिएर इन्द्रपथ जाऊ, दिल्ली जाऊ जुन भन्ने काम गर्छौ, त ठिकै छ, यस्तो काम तपाईँ त पापी पो हुनुहुँदो रहेछ, मेरो चाहिँ गुरु भनेको त तपाईँ पापी हुनुहुँदो रहेछ भने त्यस्तो काम जुन अर्जुनले चाहिँ कृष्णलाई बताउन खोज्दाखेरि जुन युधिष्ठिरले चाहिँ जेठा दाईले चाहिँ यस्तो अन्तिम अवस्थामा चाहिँ कृष्णलाई यस्तो कुरो भन्नु हुँदैन भनेर चुपचाप लगाउन खोजेको पाइन्छ। त्यसपछि अब उनले चाहिँ जुन सबै लिएर गए, गइसकेपछि इन्द्रपथ दिल्ली जाँदा जाँदै बाटामा चाहिँ सैतानहरूले भेटेर चाहिँ अर्जुनलाई पिट्न लागे। पिट्न लाग्दाखेरि उनले त्यही धनुष चाहिँ एकचोटि हान्दाखेरि करोडौँ, यहाँ भनिएको छ करोडौँ, एक तिरमा चाहिँ करोडौँ व्यक्ति चाहिँ ढाल्ने जुन उनको चाहिँ जुन तेजस्वी जुन त्यति जुन तेजिलो जुन ऊ हो धनु हो, त्यो धनु चल्दै चलेन, चल्दै चलेन, मार पिटे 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 पिट्न थाले। उतापट्टि गोपिनीहरूलाई चाहिँ कसैले अपहरण गरे, कसैले खोसेर लगे, गोपिनीहरूलाई पनि लुटेर लगे जुन जङ्गली शैतानहरूले। उता आउलाई पनि कुटे कुटे ती अन्तिम अवस्थामा चाहिँ अनि उसले पनि धिकारेका छन् कृष्णलाई। आखिरी तपाईँको आराधना भक्त हौँ म, सुरुदेखि नै तपाईँले चाहिँ दुःख दिनुभयो, त्यो कष्टमाथि महाकष्ट उठाइदिनु भयो र कहिले पनि सुख दिनु भएन। आज यो अन्तिम अवस्थामा पनि मेरो जुन चलिरहेको धनु पनि चलेन, नचल्ने पारिदिनु भयो र तपाईँ यस्तो कपटी कृष्ण यस्तो पो रहेछ, तपाईँको आराधना गर्दा त कष्टमाथि कष्ट पो मिल्दो रहेछ भनेर उनले सम्म पनि धिकारेका छन्। यो कथा मैले अलिकति विस्तृत रूपमा भन्न स्पष्ट पार्न खोजेँ। र यसरी योबाट चाहिँ के देखिन्छ भने ब्रह्मा विष्णु महेश्वरको र उता काल ब्रह्मको कृष्णको आराधना गर्दाखेरि मान्छेलाई बरु आराधना नगर्दा बरु केही छैन, आराधना गरिसकेपछि चाहिँ के भने कष्टमाथि कष्ट प्राप्ति हुन्छ, ठुलो दुःख कष्ट भोग्नुपर्छ भन्ने कुरा चाहिँ यो कथाबाट पनि स्पष्ट हुन्छ। र अब म फेरि गीता अध्याय 11 को 32औं श्लोकमा जुन वेद बोल्ने ब्रह्म काल ब्रह्मले बताइरहेको छ, म वास्तवमा सबलाई खान आएको हुँ पनि भनेको छ। सबलाई खान आएको हुँ भनेपछि उसको आराधना गरे पनि नगरे पनि उसलाई सबैलाई खाने।